साउने झरी, खाली सिलिन्डर अनि बिहानका राति 4 बजेदेखि सडकको पेटीमा जनता। एउटा खाना पकाउने ग्यास साट्नका लागि हप्तौँसम्म लाइन, दैनिक काम धन्दा छोडेर सडकमा सिलिन्डरको पहरा र महँगो पैसा बुझाउँदा पनि रित्तो हात। आखिर यो शास्ति कहिलेसम्म?
डिमान्डलाई चाहिँ म्यानेज गर्न सकिरहेको अवस्था चाहिँ छैन।
बजारमा ग्यास नपाएर सर्वसाधारण भौतारिरहँदा नियामक निकाय नेपाल आयल निगमका हाकिमहरू एसी कोठामा बसेर निर्जलताका साथ बजारमा कुनै अभाव नै नरहेको र नागरिकले त्रासका कारण ग्यास थुपारेको हावादारी दावी गरिरहेका छन्। विगतमा आधा सिलिन्डर बेच्ने अव्यवहारिक निर्णय गर्ने र अहिले एक्कासी पूर्ण सिलिन्डर रूपान्तरण गर्दा बजार नियन्त्रणभन्दा बाहिर जानुमा आखिर जिम्मेवार को छ? वर्षौँदेखि नेपालीको भान्सालाई इन्डियन आयल कर्पोरेसनको कोटा र भारतीय बुलेटको भरमा छोडेर आत्मनिर्भरताको भाषण छाट्ने राजनीतिक नेतृत्वको नियत के हो? घर घरमा ग्यासको पाइप पुर्याउने केपी ओलीको त्यो चर्चित सपना आज कहाँ पुग्यो? आउनुहोस् आजको दि इम्प्याक्टमा नेपालमा एलपी ग्यासको बारम्बार हुने कृत्रिम हाहाकार, नीतिगत असफलता, कालाबजारीको सञ्जाल र यसले नागरिकको जीवनमा पारेको भयानक इम्प्याक्टको बारेमा बुझ्ने प्रयास गरौँ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
भनिन्छ तथ्याङ्कले झुट बोल्दैन, तर जब तथ्याङ्क असक्षमता ढाक्ने हतियार बनाइन्छ तब नागरिकको शास्ति भद्दा मजाक बन्छ। नेपाल आयल निगमका अधिकारीहरू दैनिक 150 भन्दा बढी बुलेट ग्यास नेपाल भित्रिरहेको र आपूर्तिमा कुनै समस्या नरहेको दावी दोहोऱ्याइरहेका छन्। नागरिकले प्यानिक भएर आवश्यकताभन्दा बढी ग्यास होल्ड गरेकोले मात्रै बजारमा अस्वाभाविक चाप देखिएको उनीहरूको तर्क छ। तर बजारको वास्तविक धरातलमा ओर्लिएर हेर्ने हो भने यो दावी पूर्णतः झुटो र गैरजिम्मेवार सिद्ध हुन्छ। यदि घरमा पहिले नै ग्यास हुन्थ्यो भने नागरिक आफ्नो रोजीरोटी छोडेर सडकमा सिलिन्डरको लाइनमा बस्न आउँथ्यो? निगमले आफ्नो व्यवस्थापकीय र नीतिगत असफलता ढाक्न सोझै सर्वसाधारणमाथि ग्यास थुपारेको झुटो आरोप लगाइरहेको छ।
ग्यास विक्रेताहरूका अनुसार काठमाडौँ उपत्यकामा जहाँ दैनिक 300 सिलिन्डरको माग हुन्थ्यो, त्यहाँ अहिले 1500 भन्दा बढी सिलिन्डरको माग पुगेको छ। तर निगमले डिपोहरूमा बढीमा 400 सिलिन्डर मात्र पठाउन सकेको छ। माग र आपूर्तिको यो विशाल खाडललाई निगमले कसरी अभाव छैन भनिरहेको छ? यो त नागरिकको जलेको भान्सामाथि नुनचुक छर्किनु बाहेक अरू केही होइन। काठमाडौँको टेकु स्थित नेसनल ट्रेनिङ शाखा कार्यालय परिसरमा बिहानदेखि देखिने दृश्यले मुलुकको अस्तव्यस्त वितरण प्रणाली र नागरिकको शास्तिलाई प्रष्ट पार्छ। बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म तोकिएको 6 घन्टे सीमित समय सीमाका कारण ग्यास लिन पुगेका हजारौं सर्वसाधारण दिनभर लाइनमा बस्न बाध्य छन्। हिलो, घाम र पानीको प्रवाह नगरी विभिन्न कम्पनीका सिलिन्डर काँधमा, हातमा र मोटरसाइकलमा बोकेर नागरिकहरू घन्टौँसम्म आफ्नो पालो पर्खिरहन्छन्। परम्परागत र अस्तव्यस्त भौतिक लाइनका कारण विशेष गरी वृद्ध वृद्धा, महिला, सुत्केरी र अपाङ्गता भएका व्यक्तिहरूले चरम शास्ति भोग्नु परेको छ। न त त्यहाँ कुनै टोकन प्रणाली लागू गरिएको छ, न त अनलाइन दर्ताको नै व्यवस्था छ। काठमाडौँका स्थानीय खुद्रा डिलरहरूमा ग्यास पूर्ण रूपमा सकिएपछि रित्तो सिलिन्डर घिसार्दै टेकु पुग्ने सर्वसाधारणको बाध्यता बनेको छ। तर उपभोक्ताको यो कारुणिक अवस्था देखिरहँदा पनि नेपाल आयल निगम भने आफ्नो पुरानै ढर्रा र दाबी दोहोर्याउन छाड्दैन। निगमका अधिकारीहरू देशमा र विशेष गरी काठमाडौँ उपत्यकामा एलपिजी ग्यासको कुनै अभाव नरहेको, भारतबाट बुलेटहरू निर्बाध रूपमा भित्रिरहेको र नागरिकले त्रासका कारण आवश्यकताभन्दा बढी ग्यास होल्ड गर्दा समस्या आएको दावी गरिरहेका छन्।
यो ग्यासको चाहिँ बजारमा चाहिँ के देखियो भन्दाखेरि अलिकति इम्पोर्टमा समस्या होइन, हाम्रो डिस्ट्रिब्युसन म्यानेजमेन्टमा चाहिँ अलिकति समस्या हो कि जस्तो चाहिँ हामीलाई फिल भएको छ।
आयल निगमका अधिकारीहरूले आगामी दशैं तिहारलाई लक्षित गर्दै भारतबाट आयात बढाउने प्रयास भएको बताइरहेका छन्। निगमले भारतीय आयल कर्पोरेसनसँग 2 महिनाका लागि मासिक 60,000 मेट्रिक टन ग्यास माग गरे पनि आइओसीले तत्काल माग अनुसार थप ग्यास उपलब्ध गराउन नसकिने जवाब दिइसकेको छ। यसले आगामी दशैंमा आपूर्ति झनै जटिल बन्ने सङ्केत गरेको छ।
डिमान्ड सर्ज यति नभयो कि हामीले वास्तवमा कन्ज्युमरको त्यो डिमान्डलाई चाहिँ म्यानेज गर्न सकिरहेको अवस्था चाहिँ छैन। हामी भरमग्दुर कोसिसमा छौँ। हामीले इन्डियन ओइललाई रिक्वेस्ट पनि गरेका छौँ, हामीलाई कमसेकम पनि तपाईँहरू 2 महिना, अहिले हाम्रो 60,000 मेट्रिक टनको हामीलाई डिमान्ड सर्च भएको छ, त्यति दिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि उहाँहरूले चाहिँ दिन त हामीले सक्दैनौँ, अहिले तपाईँहरूलाई जुन दिइरहेको छौँ 49,500 त्यति नै पठाउनुहोस् भन्नुभयो। तर हामीले के भनेर डिमान्ड पठायौँ भन्दाखेरि 55,000 चाहिँ हामीलाई जसरी पनि चाहिन्छ, नभए हामी म्यानेज गर्न सक्दैनौँ भनेर त्यति डिमान्ड पठायौँ। तर त्यो डिमान्ड पनि उहाँले फुल्ली एक्सेप्ट गरेको अवस्था चाहिँ छैन।
एकातर्फ बजारमा ग्यास नपाएर भान्सा रित्तै हुने अवस्था छ भने अर्कोतर्फ आपूर्ति पर्याप्त रहेको सरकारी दाबीले तथ्याङ्क व्यवस्थापनमै ठूलो प्रश्न खडा गरेको छ। नेपालमा वास्तवमा कति ग्यास खपत हुन्छ भन्ने आधारभूत तथ्याङ्क समेत सरकारी र आयल निगमसँग छैन। कहिले 47,000 मेट्रिक टन त कहिले 30,000 मेट्रिक टनको परस्पर विरोधी तथ्याङ्क सार्वजनिक गरेर गैर जिम्मेवारीपना देखाइरहेको छ।
अहिले पनि हाम्रो ग्यासको एक्चुअल खपत कति छ भन्ने कुरोमा हामी कन्फ्युज छौँ के कहिले 46-47 हजार पनि भन्छौँ मेट्रिक टन, कहिले चाहिँ हामी चाहिँ 30, 32, 28 हजारमा पनि हुन्छन् भन्छौँ। यो के हो खास? यो त ठ्याक्कै 1.5 भन्दा बढी टाइम्सले डेभिएसन छ नि त, होइन? त्यसैले यो डेटा रङ हो। एक्ज्याक्ट हाम्रो रिक्वायरमेन्ट के हो र उपभोक्ता के ग्यास बिना नै मर्नु हो? त्यसो भए त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ, डिस्ट्रिब्युसन गर्ने जिम्मेवारी त हाम्रो हो त, होइन? हामी यहाँ 56वटा डिपो लगायतका जुन पार्टहरू राखेका छौँ, के को लागि राखेका छौँ? त्यो त म्यानेज गर्नु पर्यो नि त त्यसो भए।
नेपाल आयल निगम, ग्यास उद्योगी र बजारका खुद्रा विक्रेताहरूले प्रस्तुत गर्ने तथ्याङ्क बीचको यो फराकिलो अन्तरले सरकारी संयन्त्रको लाचारी र अनुगमनहीनतालाई नै नाङ्गो रूपमा उजागर गरेको छ। माग र आपूर्तिबीच ठूलो भिन्नता नहुँदा पनि उपभोक्ताले ग्यास नपाउनुले बीचमा ठूलो कालोबजारी भइरहेको पुष्टि गर्छ।
आएका छैन भनेर भन्नुहुन्छ, बाहिर जाँदा चाहिँ विक्रेताले ग्यासै छैन भन्छ, शास्ति नागरिकले अथवा उपभोक्ताले उभ्याउनु परेको अवस्था छ। अब तथ्याङ्क पनि तपाईँहरूको तथ्याङ्कले पनि केही कुराहरू चाहिँ अलिकति अन्यलता सिर्जना गरेको छ। जस्तो जुलाईको तथ्याङ्कमा नेपाल ओइल निगमले 49,000 मेट्रिक टन ग्यास आयात भएको भन्छ। अब तपाईँहरू मासिक माग चाहिँ 47-48 हजार मेट्रिक टन भनेर भन्नुहुन्छ। उद्योगीहरूले फेरि 26.5 मेट्रिक टनमा आयात गरेको अवस्था पनि छ। अब यो तारतम्य किन मिलिरहेको छैन? हामी कतै आफै हामीले चाहिँ गैर जिम्मेवारपन चाहिँ देखाइरहेका छैनौँ कि भन्ने त्यो आशंका पनि छ।
ग्यासको अभाव र कालोबजारी मात्र होइन, उपभोक्ताले किन्ने ग्यासको गुणस्तरमाथि पनि गम्भीर खेलबाड भइरहेको छ। सिलिन्डरभित्र 20% सम्म प्रयोगहीन लेदो हुने गरेको र नागरिकले आधा लेदोकै मूल्य तिरिरहनु परेको तथ्य बाहिरी आएको छ। तर यस्तो गुणस्तरहीन ग्यास नियन्त्रण गर्ने र परीक्षण गर्ने टेकु स्थित एकमात्र प्रयोगशाला भने लामो समयदेखि क्षतिग्रस्त अवस्थामा छ।
टेस्टिङ ल्याब छैन भन्नुभयो, जुन लेदोको कुरा धेरै हामीले गरिसक्यौँ योभन्दा अगाडिको मिटिङहरूमा, 20% लेदोहरू चाहिँ हुन्छ नै भन्ने कुराहरू पनि भयो। यो टेकुमा भएको टेस्टिङ ल्याब चाहिँ अब क्षतिग्रस्त भएको छ भने अब हामीसँग ल्याब छ कि छैन त? छैन भने कहिले आउँछ?
सर्वसाधारण उपभोक्ताले भोगिरहेको यो समस्याको पर्दा पछाडि भने ठूलो नीतिगत अपराध र राज्यको अरबौं रुपियाँको दोहन जोडिएको छ। सर्वसाधारण विद्यार्थी र गरिब परिवारका लागि भनेर राज्यले प्रति सिलिन्डर 938 रुपियाँभन्दा बढी घाटा सहेर दिँदै आएको 14.5 किलोको अनुमानित ग्यास आज ठूलो 5 स्टार होटल, प्लास्टिक उद्योग र ठूला व्यावसायिक प्रतिष्ठानहरूले प्रयोग गरिरहेका छन्। राज्यले व्यवसायिक प्रयोगका लागि 50, 100 र 450 किलोका ठूला सिलिन्डर अनिवार्य नगर्दा ठूला उद्योगीहरूले अनुदानको ग्यास प्रयोग गरेर राज्यलाई मासिक 65 करोड अर्थात् वार्षिक 8.5 अर्ब रुपियाँभन्दा बढी घाटा गराइरहेका छन्। देशमा रहेका 1 करोड 75 लाख ग्यास सिलिन्डरको डिजिटल ट्र्याकिङ र म्यापिङ नगरिँदा यो कालोबजारी झनै फस्टाएको हो।
हामीले 17 दिन अगाडि चाहिँ यो सिलिन्डर म्यापिङ हुनु पर्यो भनेर निर्देशन दिएका थियौँ कि हामीलाई थाहा छ 17 दिनमा म्यापिङ हुन सक्दैन, तर त्यो म्यापिङमा के गरियो त? के गरियो त? त्यो म्यापिङको काममा चाहिँ के गरियो? नेपाल आयल निगम तपाईँले यहाँ प्रेजेन्टेसन देखाएर चाहिँ हामी गम्भीर छलफलमा छौँ भनेर भयो त छलफल हामी गर्छौँ। हामीलाई कसैको प्रेसर छैन, हामीलाई जनताको प्रेसर छ। अनि 500 रुपियाँको चिया बेच्ने फाइभ स्टार होटललाई चाहिँ राज्यले 938 रुपियाँ लस गरेर सिलिन्डर दिनुपर्ने, अनि यहाँ कोठा भाडा लिएर बसिरहेका विद्यार्थीहरूले चाहिँ त्यतिमै सिलिन्डर पाउनुपर्ने। हामीले यो समायोजन गर्न नसकेका हौँ कि? जाउँ न हामी अब 5 किलोको सिलिन्डर पनि दिउँ। किरियामा बसेका व्यक्तिलाई 14 किलोको सिलिन्डर के दिने? 14 किलो सिलिन्डर खपत हुन्छ किरियामा बसेको व्यक्तिलाई? 5 किलोको सिलिन्डर दिउँ न, 50 किलोको सिलिन्डर ल्याउँ, 4.5 किलो सबभन्दा माथिको लिमिटमा जाउँ न। मैले कहाँसम्म कुरा सुनेको छु भन्दाखेरि यो अब 450 किलोको सिलिन्डर, 100 किलोको सिलिन्डर भन्ने बित्तिकै तपाईँले आयल निगममा 3 वर्ष फाइल झुलाइदिनुहुन्छ। किन झुलाउनुहुन्छ?
वर्षौंदेखि दोहोरिने यो कृत्रिम अभाव र नागरिकको शास्ति हटाउन अल्पकालीन र टालटुले समाधानभन्दा दिगो नीतिगत सुधारको आवश्यकता छ। 7 किलोको वा 14 किलोको परिधिभन्दा बाहिरी निस्किएर विद्यार्थी र साना उपभोक्ताका लागि 5 किलो तथा ठूला उद्योगका लागि 100 र 450 किलोका सबै विकल्पहरू खुल्ला गरिनुपर्छ।
7 केजी र 15 केजीको सबै अप्सन ओपन गरिदिनुहोस्, 1 केजीको पनि अप्सन ओपन गरिदिनुहोस्। यो हाफ फुल यो अप्सनमै नजानुहोस्, यो छलफलमै नजानुहोस्, सबै खालको अप्सन दिएर जनतालाई विभिन्न अप्सन दिएर अगाडि बढ्नुहोस्, मेरो चाहिँ अनुरोध छ।
उपभोक्तालाई बजारमा ग्यास पसलहरू बन्द गराएर सडकमा सिलिन्डर बोकेर हिँड्न बाध्य बनाउने र पछि उल्टै नागरिकलाई नै धेरै ग्यास थुपारिएको आरोप लगाएर पन्छिने सरकारी प्रवृत्ति घोर जिम्मेवारपूर्ण छ।
एउटा चाहिँ मनोवैज्ञानिक त्रासले यो केही भएको होइन भन्ने कुरा पनि होइन, मनोवैज्ञानिक त्रास पनि एउटा ठुलो एलिमेन्ट हुन्छ हामीले डिमान्ड सप्लाई पढ्दाखेरि, मार्केटको स्टडीहरू गर्दाखेरि चाहिँ। तर त्यो मात्रै कारण हो भनेर पन्छिन चाहिँ मिल्दैन, किनभने अनुगमन पुग्दै पुगेन, आफ्नालाई काखा राखिएको जस्तो देखिया छ, अब यो चल्दैन।
नेपालमा अनुगमनको नाममा गरिने निरीक्षण आफैमा नाटक जस्तै बनेको छ। अनुगमन टोली पुग्नु अघि नै व्यापारी र डिपोहरूलाई सूचना चुहाइने गरिएकाले वास्तविक कालोबजारी र भण्डारको अवस्था कहिले बाहिर आउन सकेको छैन। सिलिन्डरको वैज्ञानिक अभिलेख र डिजिटल रेकर्ड नराखिँदा तथा वितरण प्रणालीमा राजनीतिक पहुँच र हस्तक्षेप हाबी हुँदा साना उद्योगहरू समेत ठप्प हुने अवस्थामा पुगेका छन्।
मेरो घरमा कति सिलिन्डर छ भन्ने कुरा राज्यलाई थाहा त हुनुपर्ने होला नि, कम्पनीलाई थाहा हुन त पर्ने होला। कम्पनी आफैको सिलिन्डर त्यो डिपोजिट लिएको पैसा भनेको छ, त्यो किनेको पनि होइन, त्यो कस्टमरले भनेपछि डिपोजिट लिए बराबरको मेरो सिलिन्डर कहाँ छ भनेर त्यो कम्पनीलाई रेकर्ड कहाँ छ, या त कम्पनीसँग या राज्यसँग रेकर्ड कहाँ छ?
त्यसमाथि चाडबाडको समयमा पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि र त्यसको प्रत्यक्ष असरका रूपमा खाद्यान्न, तरकारी, दाल र चिनीमा भएको अस्वाभाविक महँगीले आम नागरिकको भान्सा चलाउन नै धौधौ परेको छ। बजारमा खाद्य वस्तुमा भइरहेको विषादी मिसावट र मूल्यवृद्धिका कारण आम नागरिकको जनस्वास्थ्यमा समेत गम्भीर जोखिम पैदा भएको छ। बजार अनुगमनलाई प्रभावकारी बनाउन र मूल्य नियन्त्रण गर्न सरकारले उदासीनता देखाएको छ।
बजारमा ग्यासको अभाव बढेको छ। तरकारी, फलफुल लगायतका खाद्यजन्य पदार्थमा बढ्दै गएको मूल्य वृद्धिले सर्वसाधारण जनताको भान्सा चल्न कठिन भइरहेको छ।
सरकारी निकाय र उद्योगीहरू बीचको तथ्याङ्कको दोहोरो चरित्रले बजारको अन्यललाई झनै रहस्यमय बनाएको छ। जुलाई महिनाको तथ्याङ्क हेर्ने हो भने आयल निगमले 49,000 मेट्रिक टन ग्यास भित्र्याएको दावी गरिरहँदा उद्योगीहरू भने आफूहरूले 26,500 मेट्रिक टन मात्र पाएको दावी गर्छन्। उता बजारमा वास्तविक खपत 30,000 मेट्रिक टन हो वा 47,000 मेट्रिक टन भन्नेमा नियमनकारी निकाय नै बेखबर छ। 1.5 गुणाभन्दा बढीको यो तथ्याङ्कगत अन्तरले कि त निगमको तथ्याङ्क कागजी खेल हो कि त बिचै बाटो हजारौं मेट्रिक टन ग्यास गायब पारिँदैछ भन्ने गम्भीर आशंका उब्जाएको छ।
नेपालमा ग्यासको अहिलेको हाहाकार कुनै भवितव्य वा प्राकृतिक विपत्ति होइन। यो आयल निगम र मन्त्रालयका अधिकारीहरूले कोठामा बसेर बनाएका अदूरदर्शी नीतिहरूको प्रत्यक्ष परिणाम हो। नागरिकले भोगिरहेको शास्ति परिणाम र अभावमा मात्रै सीमित छैन। गुणस्तरमा भइरहेको भयानक ठगी झनै डरलाग्दो छ। सिलिन्डर किनेर घर ल्याउँदा भान्सामा 20% प्रयोगविहीन लेदो भेटिने गरेको उपभोक्ताहरूको गुनासो छ। ग्यास परीक्षण प्रयोगशाला लामो समयदेखि क्षतिग्रस्त अवस्थामा अलपत्र छ। बिना कुनै गुणस्तर र परिणाम परीक्षण ग्यास सोझै बजारमा पठाएर नागरिकको ज्यानसँग खेलवाड भइरहेको छ।
2082 फागुन अन्तिमतिर निगमले बजारमा सन्तुलन कायम गर्ने बहानामा आधा सिलिन्डर अर्थात् 7.1 केजी ग्यास बेच्ने अव्यवहारिक निर्णय गर्यो। आधा ग्यास बेच्दा धेरै मानिसले ग्यास पाउँछन् भन्ने उनीहरूको काँचो तर्क थियो। तर आधा ग्यास 15 दिनमै सकिने भएकाले उपभोक्ताहरू छिटो छिटो रिफिलिङका लागि डिपो धाउन बाध्य भए, जसले गर्दा बजारमा सिलिन्डरको रोटेसन चक्र नै पूर्ण रूपमा ध्वस्त भयो। त्यसपछि जब बजार झनै अनियन्त्रित भयो, निगमले हतार हतार आधा सिलिन्डर बन्द गरेर एक्कासी 14.2 किलोको पूर्ण सिलिन्डर बिक्री गर्ने निर्णय गर्यो। महिनौदेखि आधा सिलिन्डर प्रयोग गरिरहेका लाखौं उपभोक्ताहरू एकै पटक पूर्ण सिलिन्डर लिन बजारमा निस्किए। 4 महिनादेखि घर घरमा थन्किएका रित्ता सिलिन्डरहरू एकै पटक बजारमा ओहिरिएपछि आपूर्ति प्रणालीले त्यसको चाप धान्नै सकेन। ग्यास ढुवानी गर्ने बुलेटहरू भारतीय नियन्त्रणमा रहेकाले र इन्डियन आयल कर्पोरेसनले दिने रिफाइनिङ कोटा सीमित भएकाले एकाएक बढेको यो मागलाई सम्बोधन गर्न सम्भव नभएको नेपाल एलपी ग्यास उद्योग सङ्घको दावी छ। यसरी आफ्नै गलत र हतारिएका निर्णयका कारण सिर्जित यो हाहाकारको जिम्मेवारी लिनुको साटो निगम आज नागरिकलाई दोषी देखाएर पन्सिन खोजिरहेको छ।
आज हाम्रो भान्सा ग्यास बिना ठप्प हुन्छ, तर नेपालमा एलपी ग्यासको प्रवेश कसरी भयो भन्ने इतिहास निकै रोचक छ। नेपालमा सर्वसाधारणका लागि एलपी ग्यासको प्रयोग विक्रमसम्म 2024-25 को दशकमा सुरु भएको मानिन्छ। सुरुमा काठमाडौँका सम्राट वर्ग र सीमित राणा परिवारले मात्रै भारतबाट ल्याएर ग्यास प्रयोग गर्थे। विक्रमसम्म 2030 को दशकमा नेपाल आयल निगमको स्थापना भएपछि र विक्रमसम्म 2044तिर नेपाल ग्यास उद्योग स्थापना भएपछि मात्रै सर्वसाधारणका लागि एलपी ग्यासको व्यावसायिक वितरण सुरु भएको हो। 5 दशक अघि दाउरा, कोइला र मट्टीतेलको विकल्पका रूपमा भित्राइएको ग्यास आज नेपाली सहरी जीवनको अपरिहार्य अङ्ग बनिसकेको छ। आज नेपालमा 59 भन्दा बढी ग्यास उद्योगहरू छन् र बजारमा करिब 1 करोड 50 लाख भन्दा बढी सिलिन्डरहरू घुमिरहेका छन्। सामान्य अवस्थामा महिनाको 45 देखि 48 हजार टनसम्म खपत हुने ग्यास आज केवल खाना पकाउने माध्यम मात्र रहेन, यो त देशको राष्ट्रिय सुरक्षा र अर्थतन्त्रसँग सोझै जोडिने संवेदनशील इन्धन बन्यो। तर विडम्बना, 5 दशक बितिसक्दा पनि नेपालले आफ्नो भान्सालाई इन्डियन आयल कर्पोरेसनको परनिर्भरताबाट मुक्त गराउन सकेन। हामीलाई सम्झना छ विक्रमसम्म 2072 सालको त्यो भयानक भारतीय नाकाबन्दी। नाकाबन्दीका बेला नागरिक ग्यासका लागि सडकमा तडपिरहेका थिए। ठिक त्यही बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्वका साथ एउटा घोषणा गरेका थिए, अब नेपालमा ग्यास सिलिन्डरको दिन सकियो, केही समयभित्रै घर घरमा ग्यासको पाइप पुग्नेछ, सिलिन्डर बोक्ने युगको अन्त्य हुनेछ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन।
नेपाली राजनीतिमा नागरिकको अभाव र आँसुमाथि कसरी हावादारी सपनाको खेती गरिन्छ भन्ने सबैभन्दा ठुलो उदाहरण यही घर घरमा ग्यासको पाइप पुर्याउने घोषणा हो। त्यो भाषण सुनेर नाकाबन्दीमा पसिना बगाइरहेका नेपालीले ताली पिटेका थिए। काठमाडौँको रानीबारीमा अध्ययनका लागि भन्दै केही घरमा पाइप ग्यासको परीक्षण गरियो, तर त्यसलाई ठुलो सफलताका रूपमा प्रचार गरियो। तर आज 10 वर्षपछि फर्केर हेर्दा त्यो सपना कहाँ पुग्यो? न काठमाडौँमा ग्यासको पाइपलाइन बन्यो, न त ग्यास सिलिन्डर बोक्ने युग नै अन्त्य भयो। उल्टै 10 वर्ष अघि नाकाबन्दीमा जस्तै आज नागरिक फेरि त्यही खाली सिलिन्डर काँधमा बोकेर लाइन बस्न बाध्य छन्। नेताहरूले चुनाव जित्न र सस्तो लोकप्रियता कमाउनका लागि बाँडेका हावादारी प्रविधि र सपनाहरू नीतिगत रूपमा कति खोक्रा थिए भन्ने कुरा आज बालाजु र टेकुका डिपोमा देखिएको नागरिकको सास्तीले प्रमाणित गरेको छ। भाषणमा ग्यासको पाइप पुग्यो, तर वास्तविकतामा भान्सामा एउटा सिलिन्डर पनि पुग्न सकेन।
नेपालमा धेरै सरकार फेरिए, मन्त्रीहरू फेरिए, सुशासनका नाराहरू फेरिए, तर एउटा कुरा कहिले फेरिएन, त्यो हो ग्यास सङ्कटका बेला फस्टाउने कालो बजारी र पहुँचवालाहरूको दबदबा। जब जब बजारमा ग्यासको अभाव हुन्छ तब तब दुईवटा बजार निर्माण हुन्छन्। पहिलो आम सर्वसाधारण र गरिबका लागि 10 दिनसम्म लाइन बस्नुपर्ने औपचारिक बजार र दोस्रो पहुँचवाला ठूला होटल र महँगो मूल्य तिर्न सक्नेका लागि रातारात पछाडिको ढोकाबाट हुने कालो बजारीको बजार। सबैभन्दा ठूलो नीतिगत अपराध र वित्तीय लुट त ग्यासमा दिइने राज्यको अनुदानमा भइरहेको छ। कोठा भाडामा बस्ने विद्यार्थी र साना मजदुरका लागि भनेर प्रति सिलिन्डर 938 रुपैयाँ भन्दा बढी घाटा सहेर दिएको अनुदानको 14.5 किलोको सिलिन्डर आज पाँचतारे होटल र ठूला प्लास्टिक उद्योगहरूले प्रयोग गरिरहेका छन्। एउटा कप चियाको 500 रुपैयाँ लिने 5 स्टार होटललाई राज्यले अनुदानको ग्यास बालेर नाफा कमाउन दिएको छ। व्यावसायिक प्रयोगका लागि 50, 100 र 450 किलोका सिलिन्डर अनिवार्य नगर्दा राज्यको कोषबाट मासिक 65 करोड अर्थात् वार्षिक 8.5 अर्ब रुपैयाँ भन्दा बढी रकम सीमित बिचौलिया र उद्योगीको ढुकुटीमा जम्मा भइरहेको छ। सरकारी प्रचारबाजी र आश्वासनको भ्रम कतिसम्म फैलाइएको छ भने नेपाल आयल निगमले उपभोक्तालाई घरमै ग्यास पुर्याइदिने भन्दै हटलाइन नम्बर 015971902 सार्वजनिक गरेको छ। यो नम्बरमा फोन गर्नुहोस्, घरमै आइपुग्न सक्छ ग्यास भन्ने सरकारको दावी छ। तर नागरिक जब त्यो नम्बरमा लगातार डायल गर्छन्, उताबाट कि त फोन उठ्दैन कि त 24 घण्टा व्यस्त रहेको सङ्केत मात्र आउँछ। यो हटलाइन नम्बर नागरिकलाई सहजीकरण गर्नका लागि होइन, केवल आफ्ना असफलता ढाक्ने र हामीले काम गरिरहेका छौँ भन्ने सस्तो पपुलिजम देखाउने सरकारी स्टन्ट मात्र सिद्ध भएको छ। यदि सरकार र आयल निगमले भने जस्तै भारतबाट दैनिक सयौं बुलेट ग्यास भित्रिएकै छ र बजारमा आपूर्ति पर्याप्त छ भने उपभोक्ता पुग्ने डिपोहरू किन रित्तै छन्? आखिर कहाँ जाँदैछ त्यो पर्याप्त भनिएको ग्यास? यसको सोझो उत्तर हो, बजारमा ग्यासको भौतिक अभाव होइन, व्यवस्थापकीय नालायकी, तथ्याङ्कको जालझेल र पहुँचवालाहरूको कब्जाका कारण सिर्जित कृत्रिम अभाव हो। आयल निगमले कागजी सङ्ख्यामा ग्यास भित्रिएको देखाए पनि त्यसको वैज्ञानिक अनुगमन र वितरण प्रणाली पूर्णतः ध्वस्त छ। सरकार पर्याप्त छ भनिरहने, डिपोहरू छैन भन्दै ढोका थुन्ने र हटलाइन नम्बरहरू सो पिस मात्र बन्ने यो भयानक नियतले नेपाली नागरिकलाई आफ्नै देशमा दोस्रो दर्जाको नागरिक भएको अनुभूति गराइरहेको छ।
नेपाल आयल निगम र जिल्ला प्रशासन कार्यालयका अनुगमन टोलीहरू बजारमा कालाबजारी नभएको दावी गर्छन्, तर बजारको सत्य के हो भने डिलरहरूले सामान्य नागरिकलाई ग्यास छैन भनेर रित्तो हात फर्काइरहँदा तिनै ग्यासहरू तोकिएको मूल्यभन्दा 500देखि 1000 रुपियाँभन्दा बढी लिएर पहुँचवाला र ठुला रेस्टुरेन्टहरूमा रातारात पुर्याइँदैछ। जसको घरमा 5देखि 7वटा सिलिन्डर छन् उनीहरूले पहुँचका आधारमा सबै भरिरहेका छन्, तर एउटा मात्र सिलिन्डर हुने गरिब मजदुर र विद्यार्थी भने शास्ति भोग्न बाध्य छन्। नियमन गर्ने निकायहरू आँखामा पट्टी बाँधेर बसेका छन्, किनभने कालोबजारीको त्यो कमिसन साङ्लो माथिल्लो तहसम्म जोडिएको छ।
चाडपर्वहरू नजिकिँदै गर्दा नेपालीहरूको भान्सामा खुसी छाउनुपर्ने बेलामा नागरिकले भने महँगी र अभावको मारमा पिसिएका छन्। काठमाडौँमा बसेर अध्ययन गर्दै गरेका विद्यार्थीहरू र दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू यसबाट सबैभन्दा बढी प्रभावित छन्।
मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ। अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ।
अर्कोतिर साना चिया पसल, खाजाघर र मध्यस्तरका होटलहरू ग्यास नपाएर बन्द हुने अवस्थामा पुगेका छन्। एकातिर बैङ्कको ब्याज र घरभाडाको टोकाई, अर्कोतिर ग्यास नपाएर व्यापार ठप्प हुँदा हजारौं साना व्यवसायहरूको रोजीरोटी खोसिने अवस्थामा पुगेको छ। एउटा सामान्य नागरिकले आफ्नो उत्पादनशील समय काम वा अध्ययनमा लगाउनुको साटो ग्यासको लाइनमा फाल्नुपर्ने अवस्था राष्ट्रकै लागि ठूलो आर्थिक र सामाजिक क्षति हो।
पटक पटक दोहोरिने यो नियतिको दिगो निकास के हो? यसका लागि सरकारले तत्कालीन र दीर्घकालीन कदमहरू चाल्नुपर्छ। प्रत्येक परिवारलाई निश्चित सिलिन्डरको कानुनी सीमा तोकेर ग्यास वितरणलाई राष्ट्रिय परिचय पत्रसँग जोडी डिजिटल प्रणालीबाट मात्रै बिक्री गर्ने व्यवस्था गरिनुपर्छ, जसले गर्दा होल्डिङ र कालाबजारी पूर्णतः रोकिन सक्छ। नेपाल आयल निगमले कम्तीमा 3 महिनालाई पुग्ने गरी एलपी ग्यासको आफ्नै भण्डारण गृह निर्माण गर्नुपर्छ, ताकि इन्डियन आयल कर्पोरेसनमा थोरै अवरोध आउन साथ नेपालीको भान्सा ठप्प नहोस्। भारतीय बुलेटको एकाधिकार तोड्नका लागि नेपाली नम्बर प्लेटका ग्यास बुलेट सञ्चालन गर्ने बाटो खोलिनुपर्छ। सरकारले ग्यासको आयात बढाउने मात्र होइन, घर घरमा गुणस्तरीय बिजुली पुर्याएर इन्डक्सन चुलो प्रयोग गर्ने वातावरण बनाउनुपर्छ र ग्यासमा दिइने अनुदान कटौती गरी विद्युतीय चुलो र बिजुली महसुलमा छुट दिने नीति ल्याउनुपर्छ। सिंहदरबारका कुर्सीमा बसेर सुशासनका ठुला गफ हाँक्ने शासकहरूलाई एउटा प्रश्न छ, जुन देशमा नागरिकले बिहान बेलुका दुई छाक खाना पकाउने ग्यास पाउनका लागि 10 दिनसम्म काम धन्दा छोडेर सडकमा लाइन बस्नुपर्छ, के त्यो देशमा सरकार अस्तित्वमा छ भनेर मान्ने? नागरिकको भान्सामाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन। आयल निगमका हाकिमहरूले आफ्नो असफलता ढाक्न नागरिकमाथि आरोप लगाउने काम बन्द गरून् र सरकारले ग्यास आपूर्तिलाई तत्काल सहज बनाओस्। यदि आजै यो नीतिगत नालायकी, कालाबजारी र परनिर्भरताको साङ्लो तोडिएन भने भोलि ग्यासको लाइनमा उम्लिएको यो नागरिक आक्रोशले सिंहदरबारका पर्खाल नै हल्लाउनेछ। चाडपर्वका बेला एकातिर पेट्रोलियम पदार्थको मूल्य वृद्धि, अर्कोतिर तरकारी र खाद्यान्नमा अस्वाभाविक महँगी र ग्यासको हाहाकारले नागरिकको सहनशीलताको बाँध टुटिसकेको छ। कुरा धेरै भयो, अब जनताले काम चाहेका छन्। सरकार नयाँ छ, काम पनि नयाँ तरिकाले चाँडो र छरितो होस् भन्ने जनताको आशा छ। ग्यासको पाइपलाइन चाहिँदैन, कम्तीमा लाइन नबसी एउटा सिलिन्डर ग्यास पाउने वातावरण सरकारले बनाउन सकियोस्, त्यो नै काफी छ अहिलेलाई। हवस् त, आजका लागि the impact यति नै। हाम्रो कार्यक्रम माउन्टेन टेलिभिजनको फेसबुक तथा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। म सहित मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।